हेलो एभ्रिबडी, आज पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो यस भिडियोमा। र आजको यस भिडियो निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। यसभन्दा पहिलाको स्किल टेस्ट सम्बन्धी भिडियो पनि निकै नै धेरैजनाले मन पराइदिनु भएको छ र आजको यस भिडियो पनि मन पराइदिनु हुनेछ भन्ने आशा पनि लिएको छु। र आजको यस भिडियो चाहिँ निकै नै हजुरहरूको लागि चाहिँ युजफुल हुनेछ भन्ने पनि मनमा आशा छ। आजको यस भिडियोमा चाहिँ जुन हामी स्किल टेस्ट गर्दा चाहिँ फेल हुने कुरा चाहिँ के के हो त, कुन कुन कुरामा बिग्रिँदा चाहिँ कति नम्बर काटिन्छ, यस्तो यस्तो कुरा चाहिँ आज छलफल गर्नेछौँ। र तपाईँहरूले जुन सेकेन्ड सिफ्टको इक्जामको स्किल टेस्ट गरिरहनु भएको छ र साथै चाहिँ अब आउने इस्युमा चाहिँ तपाईँहरू पर्नुहुन्छ कि पर्नुहुन्न र कसरी तपाईँले चाहिँ इस्युमा पर्न सक्ने सम्भावना धेरै हुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा यसै भिडियोमा भन्नेछु। र यो भिडियो चाहिँ तपाईँले लास्टसम्म हेर्नुहोला। यदि भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँको लागि धेरै नै युजफुल हुनेछ। र अब चाहिँ यस भिडियोलाई चाहिँ अघि बढाउन चाहन्छु। तपाईँहरूले चाहिँ जब छागिसक्यो भन्नुहुन्छ, सुरुमा तपाईँले छागिसक्यो भन्दै गर्दा तपाईँ बिचमा जुन रोकिने, अकमकिने होइन, अथवा चाहिँ तपाईँले चाहिँ बिचमा छागिसक्यो भन्दा भन्दै तपाईँले बिर्सन सक्ने सम्भावना पनि धेरै हुन्छ। त्यस्तो चाहिँ किन हुन्छ भन्दा चाहिँ जब हामीले छागिसक्यो प्र्याक्टिस गरिरहेका हुन्छौँ त्यति बेला आफ्नो छागिसक्यो मन पर्दैन, आफ्नो कोरियन भाषामा परिचय आफ्नो मन पर्दैन र साथीको हामीले सुन्यो भने चाहिँ ओहो त्यो कुरा चाहिँ थोरै ल्याएर यतिखेर थप्ने भने चाहिँ अलि राम्रो हुन्छ कि भन्ने चाहिँ तपाईँलाई लाग्न सक्छ। र तपाईँले चाहिँ साथीहरूको अथवा चाहिँ अन्य तपाईँले फेसबुक अथवा चाहिँ युट्युबमा देखेर तपाईँले छागिसकेमा थोरै थोरै कुराहरू चाहिँ तपाईँले समावेश गर्नुभयो भने त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्ने बेलामा चाहिँ सरर आउँछ। तर चाहिँ तपाईँले उहाँ गएर तपाईँले छागिसक्यो भन्ने बेलामा चाहिँ तपाईँ कन्फ्युज हुने अथवा चाहिँ त्यो लाइन नै बिर्सन सक्ने सम्भावना पनि धेरै हुन्छ। त्यसैले तपाईँले जति छागिसक्यो बनाउनु भएको छ, जति प्र्याक्टिस गरिरहनु भएको छ त्यति नै तपाईँको लागि बेस्ट हुनेछ। त्यसैले तपाईँले छागिसके चेन्ज गर्ने अथवा चाहिँ थप्ने घटाउने काम चाहिँ नगर्नुहोला। शीर्षकमा भएका 9वटा कुराहरू चाहिँ तपाईँले छुटाउनु भएन। सुरुमा चाहिँ अभिवादन भयो, त्यसपछि नाम भयो, अनि छुसो ठेगाना, परिवारहरू, छुइमी रुचि, अनि खेङ्गम अनुभव, अनि मोक्चक उद्देश्य, अनि माछिम, यी कुराहरू चाहिँ राम्रोसँग तपाईँले भन्नुभयो भने तपाईँले धेरै कुरा समावेश गर्नु पर्दैन। र तपाईँले चाहिँ छागिसक्यो भन्दा ओहो धेरै बनाउँछु लम्ब्याउँछु भनेर तपाईँले लङ छागिसक्यो बनाउनु भयो भने त्यसमा पनि खासै राम्रो चाहिँ मान्दैन। तपाईँले सकेसम्म तपाईँले 40 सेकेन्डभन्दा छिटो सक्नुभयो भने धेरै राम्रो हुन्छ। र तपाईँले छागिसक्यो भन्दा भन्दै तपाईँ बिचमा चाहिँ अकमकिनु भयो अथवा चाहिँ रोकिनु भयो अथवा चाहिँ रोकिएर चाहिँ फेरि सुरुबाट भन्नु पर्यो भने त्यसमा पनि हल्का नम्बर चाहिँ कम हुन सक्छ। र अर्को कुरा चाहिँ जुन तपाईँले क्वेसनहरू भन्दै जानुहुन्छ, क्वेसनहरू भन्दा चाहिँ धेरै जस्तो छागिसकेबाट नै सोध्ने गर्छ। छुइमी मुवासिम निक्का, छुइमीका मुवासिम निक्का भनेर सोध्यो भने चाहिँ तपाईँले रुचि भन्ने अथवा चाहिँ रुचि चाहिँ छागिसकेमा जे छ त्यही नै भन्नुभयो भने चाहिँ धेरै बेटर हुन्छ। अथवा चाहिँ रुचि छागिसकेमा एउटा छ तपाईँले अर्को भन्नुभयो भने त्यसमा पनि नम्बर कम हुने सम्भावना धेरै हुन्छ। अनि तपाईँको चाहिँ परिवारमा कतिजना हुनुहुन्छ भन्दा चाहिँ छागिसकेमा एउटा छ तर चाहिँ तपाईँले भन्ने बेलामा चाहिँ फरक भन्नुभयो भने त्यसमा पनि नम्बर कम हुन सक्ने सम्भावना धेरै हुन्छ। अनि छागिसकेमा भएको जुन क्वेसनहरू छ, जुन टपिकहरू छ त्यो चाहिँ राम्रोसँग याद गर्नुहोला र त्यसबाट आएका क्वेसनहरू चाहिँ ठ्याक्क ठ्याक्क भन्न सक्ने गरी तपाईँले प्र्याक्टिस गर्नुहोला। अनि तपाईँले चाहिँ जुन क्रस क्वेसनहरू सोध्छ, कम्पनीमा काम गर्दा गर्दै मेसिन बन्द भयो भने के गर्छस्, अनि सहकर्मीलाई चाहिँ सहयोग गर्न पर्ने भयो भने तैँले के गर्छस्, कम्पनीमा काम धेरै भयो भने तैँले के गर्छस्, अनि साहुजी तँसँग रिसायो भने तैँले के गर्छस्, यस्तै यस्तै सामान्य प्रकारका क्वेसनहरू तपाईँहरूलाई सोध्ने हो। तपाईँले जस्तो क्वेसन तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ, तपाईँले इन्स्टिट्युटमा जस्तो प्रकारका क्वेसनहरू प्र्याक्टिस गरिरहनु भएको छ त्यही प्रकारकै क्वेसनहरू आउने। त्यसैले चाहिँ खक्चङ हाजी मास्यो आन्समा याद हो भन्दै यसभन्दा अघि चाहिँ जब तपाईँले चाहिँ क्वेसन सोधेपछि क्रियाकलाप सम्बन्धी हुन्छ, दाहिने हात उचाल अथवा चाहिँ दाब्रे हात उचाल, तलझार, अघि फर्के, दायाँ मोड अनि बायाँ हेर भन्ने यस्ता यस्ता खालको क्वेसनमा पनि तपाईँले एउटा भन्दा अर्को सुन्नुभयो भने त्यसमा पनि समस्या पर्न जान्छ। त्यसैले यसलाई पनि राम्रोसँग प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। अनि चाहिँ तपाईँले चाहिँ कहिलेकाहीँ यो क्वेसन सोध्ने बेलामा छागिसक्यो भन्दा क्यामेराको अघि बोल्न नसक्ने अथवा चाहिँ डराउने त्यस्तो छ भने चाहिँ तपाईँले फोनमा पहिलेदेखि फोनमा प्र्याक्टिस गर्नुहोला। भिडियो गर्दै साथीहरूले सोध्दै क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। एक्लै तपाईँले प्र्याक्टिस गर्नु भने पछि गाह्रो पर्न सक्छ। अनि जब तपाईँले यो क्वेसन क्रस क्वेसनहरू सोध्छ त्यति बेला चाहिँ कहिलेकाहीँ मुखले सोध्छ र कहिलेकाहीँ ट्याबबाट पनि बजाइदिन्छ र ट्याबबाट बजाइदिने बेला अलि होसियार भएर सुन्नुहोला। अनि अर्को गुनासो छ कि ओहो कोरियन मान्छेले बोलेको बुझिन्न कि क्या हो भन्ने, तर बुझिन्छ। सामान्य क्वेसनहरू हुन्छ, हामीले जस्तो क्वेसनहरू घोकेका थियौँ सेम टु सेम त्यसरी नै उहाँ चाहिँ क्वेसन सोध्ने गर्नुहुन्छ। त्यसैले तपाईँले चाहिँ त्यति धेरै टेन्सन लिनु पर्दैन त्यो।
बुझिन्छ। र अर्को छ जुन चित्रहरू छ, चित्रहरूमा चाहिँ तपाईँले भन्दै गर्दा दुई तिनवटा चित्रहरू सोध्नुहुन्छ र कहिलेकाहीँ चाहिँ चार पाँचवटा पनि सोध्नुहुन्छ। र तपाईँले चाहिँ भन्दै भन्दै गर्दा चाहिँ तपाईँहरू हतार हतारमा तपाईँले सजिलो भनेर तपाईँले हतारमा भन्नुभयो भने कहिलेकाहीँ थोरै मिस्टेक पनि हुनसक्छ। त्यसैले चाहिँ नआत्तिकन तपाईँको जति समय छ त्यस्तो समयले चाहिँ मध्यनजर गर्दै तपाईँले चाहिँ नडराइकन ढुक्कसँग भन्नुहोला। यदि यी छागी सोगे क्रस क्वेसनहरू चित्र राम्रोसँग भन्नुभयो भने तपाईँको 30मा 30 नै आउँछ, त्यसमा चाहिँ कम नम्बर गराउन मिल्दैन। अनि अर्को कुरा छ जुन तपाईँले चाहिँ हातको पावर टेस्ट गर्दा, ह्यान्ड पावर टेस्ट गर्दा चाहिँ तपाईँले चाहिँ हाम्रो जसरी इन्स्टिट्युटमा गरेका छौँ त्योभन्दा चाहिँ हल्का फरक डिफ्रेन्ट हुन जान्छ। उहाँ चाहिँ यहाँ इन्स्टिट्युटमा गर्नेमा चाहिँ चेप्टो हुन्छ भने चाहिँ गोलो हुन्छ, त्यसैले चाहिँ पसिना आयो भने चाहिँ चिप्लिन्छ। त्यसैले हात पनि पुछ्नु होला र मेसिन पनि पुछ्नु होला। र ह्यान्ड पावरको प्र्याक्टिस गर्ने बेलामा अथवा चाहिँ उहाँ गएर ह्यान्ड पावरको जुन टेस्ट दिने बेलामा चाहिँ यो बिचको भागमा चाहिँ जुन मेसिनको तल्लो भाग राखेर यो माथिको यो भागले चाहिँ दबाउनु होला। यसो गर्नुभयो भने तपाईँले सामान्य तरिकाले गर्नभन्दा जुन पावर चाहिँ धेरै आउँछ। र अर्को छ जुन तपाईँले उचाल्ने बेलामा चाहिँ अब कसैको चाहिँ 100 पनि गर्दैन भनेर तपाईँले टेन्सन गरिरहनु भएको छ र ओहो म फेल हुने हो कि भन्ने टेन्सन गर्नुभएको छ भने त्यसमा पनि टेन्सन गर्नु पर्दैन। अब त्यसमा 100 आउला, कसैको 150 आउला, कसैको 160 70 180 पनि आउन सक्छ। र त्यसमा पनि गुनासो गर्नुपर्ने अथवा चाहिँ मन दुखाउनु पर्ने, ओहो म फेल हुने हो कि भन्ने चाहिँ टेन्सन लिनु आवश्यक छैन। किनभने यसबाट चाहिँ फेल गराउने भन्दा पनि नम्बर कति आउँछ भन्ने कुरा हो, नम्बर चाहिँ गडबड हुन सक्छ। र अब अर्को कुरा छ जुन तपाईँको चाहिँ स्किल टेस्टहरू सम्बन्धी, स्किल टेस्ट सम्बन्धी कुराहरूमा चाहिँ जुन तपाईँहरूको एसेम्बलमा चाहिँ नट बोल्टहरू भयो, पिन रिङहरू भयो, अनि मेजरमा चाहिँ तार काट्ने सम्बन्धी, अनि जुन पानी नाप्ने सम्बन्धी भयो, अनि अर्को चाहिँ जोइन्ट सम्बन्धीमा चाहिँ कब्जाहरू कस्ने सम्बन्धी त्यस्ता त्यस्ता कुराहरू भयो भने चाहिँ त्यसमा पनि ओहो कतै मिस्टेक हुने हो कि भन्ने तपाईँ भित्र चाहिँ एउटा डर छ भने चाहिँ मिस्टेक के के कुरामा हुन्छ त? जुन तपाईँले नट बोल्टहरू लगाउने बेलामा हतार हतारमा तपाईँसँग स्पिड छ, कन्फिडेन्ट पनि छ, तर तपाईँ आत्तिनुहुन्छ, भित्रदेखि चाहिँ धेरै तपाईँ हतार हतार गर्नुहुन्छ अथवा चाहिँ आत्तिनुहुन्छ। त्यस्तो गर्दा चाहिँ तपाईँले नट बोल्टहरू समात्दा जब तपाईँले पन्जा नलगाइकन गर्नुभयो भने चाहिँ ठिकै छ, तर पन्जा लगाएर गर्न भन्यो भने चाहिँ तपाईँले पन्जा लगाउँदै गर्दा जुन नोथो हुन्छ, नोथो चाहिँ बोल्टोमा चाहिँ जुन पन्जा अड्क्यो भने चाहिँ त्यसमा पनि गाह्रो हुन्छ अनि नट खस्न सक्ने सम्भावना धेरै हुन्छ। तपाईँले नटहरू कस्दै गर्दा नट खसाल्नु भएन। अनि तपाईँले चाहिँ मुख्यतया त तपाईँले प्याटर्नमा ध्यान दिनुपर्ने हुन्छ। A pattern, B pattern, C pattern, D pattern, E pattern, पाँचवटा प्याटर्नहरू तपाईँले राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले चाहिँ इन्स्टिट्युटमा ओहो प्याटर्नै घोकेर जान्छु भन्ने पनि त्यस्तो आवश्यकता हुँदैन। उहाँ चाहिँ भित्तामा टाँगिदिएको हुन्छ प्याटर्नहरू, तपाईँले प्याटर्न हेर्दै तपाईँले नट बोल्टहरू कस्नुपर्ने हुन्छ, नट बोल्टहरू तपाईँले लगाउनु पर्ने हुन्छ। र नट बोल्ट लगाउँदै गर्दा कहिलेकाहीँ नटमा चाहिँ चेन्ज हुनसक्छ, यतातिर लगायो भने अर्कोतिर लाग्न सक्छ, अनि कहिलेकाहीँ चाहिँ जुन नटहरू लगाउने बेलामा चाहिँ फेरबदल पनि हुनसक्छ, यताको उता उताको यता पनि हुनसक्छ। त्यसैले चाहिँ तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले हतार हतार गर्नुभयो भने त्यो चाहिँ सम्भव हुँदैन, जुन समयमा गर्न पनि सम्भव हुँदैन र राम्रो तरिकाले गर्न पनि सम्भव हुँदैन। त्यसैले तपाईँले चाहिँ जति समय छ त्यसको समयको कदर गर्दै तपाईँले चाहिँ ढुक्कसँग गर्नुभयो भने नट बोल्टहरूमा पनि समस्या हुँदैन। अर्को चाहिँ पिनहरू सम्बन्धीमा चाहिँ तपाईँले चाहिँ हतार हतार चाहिँ गर्नुहुन्छ नै, किनकि समय कम हुन्छ भन्दै तपाईँले हतार हतार गर्नुभयो भने चाहिँ कहिलेकाहीँ कलरहरू डिफ्रेन्ट हुने र कहिलेकाहीँ साइजहरू डिफ्रेन्ट हुने, यस्तो यस्तो समस्या आउन सक्छ। त्यसैले तपाईँले चाहिँ राम्रोसँग आँखाले चाहिँ जुन बोर्ड हुन्छ त्यसमा हेर्दै कलरहरू समात्दै राख्दै गर्नुभयो भने, अनि अर्को कुरा चाहिँ दुई दुईवटा राख्नुभयो भने चाहिँ समस्या, दुई दुईवटा कलरको र दुई दुईवटा सेम सेम साइजको चाहिँ तपाईँ राख्नुभयो भने त्यसमा पनि समस्या आउँदैन। र अर्को कुरा चाहिँ तपाईँको जुन रिङ हुन्छ, रिङ हाल्ने बेलामा पनि तपाईँहरूले स्पिड चाहिँ तपाईँहरूको छ, तर चाहिँ चिप्लिएर यदि खस्यो भने चाहिँ त्यसमा पनि नम्बर कम आउन सक्ने सम्भावना हुन्छ। र अर्को चाहिँ तपाईँले चाहिँ जुन रिङहरू राख्दै गर्दा तपाईँको साइज अनुसार मिलेन भने, तलमाथि भयो भने अथवा चाहिँ रिङ हाल्दै गर्दा जुन त्यसको त्यो खाडलमा नभएर, जुन त्यसको राख्ने ठाउँमा नभएर माथितिर झुन्डियो भने पनि तपाईँको नम्बर कम आउन सक्ने सम्भावना हुन्छ, किनकि त्यहाँ चाहिँ राम्रोसँग चेक गर्ने गर्दछ। र तपाईँले चाहिँ जति पनि समय छ त्यसको मध्यनजर गर्दै तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ, अगाडि तपाईँले टेस्ट दिनुभयो भने चाहिँ तपाईँको नम्बर चाहिँ कम आउला भनेर चाहिँ तपाईँले टेन्सन गर्नु पर्दैन। जब तपाईँ चाहिँ ढुक्क भएर जानुभएको छ भने तपाईँको केही पनि बिग्रिँदैन, तर ओहो मेरो बिग्रिने हो कि भनेर तपाईँ जानुभयो भने चाहिँ बिग्रिन सक्छ। शङ्का गऱ्यो भने शङ्का अवश्य पनि पुरा हुन्छ।
र अर्को चाहिँ जुन मेजरवालाले चाहिँ पानी नाप्ने क्रममा चाहिँ मेजरवालामा पनि कहिलेकाहीँ जुन पानीको थोपा थोपा राख्न नसकेर चाहिँ कहिलेकाहीँ धेरै हुने अथवा चाहिँ कम हुने पनि हुनसक्छ। र तपाईँहरूले चाहिँ यस्तो हुँदै गर्दा तपाईँले टेन्सन गर्नुपर्ने हुँदैन। र कब्जा कस्ने बेलामा पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तार काट्ने बेलामा कहिलेकाहीँ मिस्टेक हुनसक्छ नापाइमा, तर त्यसमा पनि तपाईँले टेन्सन नगर्नुहोला। र तपाईँहरूले चाहिँ सबैभन्दा मेन र तपाईँको चाहिँ कोरियन भाषामा चाहिँ पास गर्नुभयो र स्किल टेस्टमा फाल्ने सबैभन्दा मुख्य कारण चाहिँ तपाईँको कलर ब्लाइन्डनेस अथवा चाहिँ कलर भिजन हो। र तपाईँ कलर भिजनमा चाहिँ तपाईँ सबै कलर भिजन मिलाउनु भएन अथवा चाहिँ एउटा दुईवटा चाहिँ तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँले सिधा नहेरेर तपाईँले यस्तो ढल्के पारेर अथवा चाहिँ साइडतिरबाट हेरेर पनि तपाईँले कलर भिजन चाहिँ पहिचान गर्न अथवा चाहिँ चिन्न चाहिँ सक्नुहुनेछ। र तपाईँले चाहिँ जति सक्यो तपाईँले कलर भिजनको चाहिँ प्र्याक्टिस गरिरहनु होला, किनभने सबैभन्दा स्किल टेस्टमा फाल्ने मुख्य कारण भनेकै कलर ब्लाइन्डनेस अथवा चाहिँ कलर भिजन हो। त्यसैले चाहिँ गुगलमा गएर तपाईँले कलर ब्लाइन्डनेसका पिक्चरहरू तपाईँले डाउनलोड गरेर तपाईँले सम्पूर्ण पिक्चरहरू तपाईँले हेर्नुहोला, किनभने अरूमा चाहिँ नम्बर कम भए पनि फाल्दैन, तर चाहिँ जुन कलर ब्लाइन्डनेस छ अथवा चाहिँ कलर भिजन छ भने तपाईँले चाहिँ स्किल टेस्टमा पास गराउन असम्भव छ। अनि यो कलर भिजनमा चाहिँ 8वटा सोध्छ, कतै एउटा दुईवटा बिग्रियो भने फेल गराउने हो कि भन्ने पनि तपाईँले तनाव हुन सक्छ। र तपाईँले राम्रोसँग ध्यान दिएर गर्नुभयो भने एउटा पनि बिग्रिँदैन। अनि जस्तै एउटा बिग्रियो भने त्यसमा पास गराउने फेल गराउने भन्ने चाहिँ सङ्ख्याको आधारमा र उनीहरूको आधारमा चाहिँ निर्धारण गर्ने गर्छन्। अनि जब तपाईँले स्किल टेस्ट गर्नुहुन्छ र तपाईँले स्किल टेस्ट सबै सक्नुहुन्छ र तपाईँले चाहिँ अहो मेरो कति आउने होला भनेर तपाईँले तनाव गरिरहनुहुन्छ। र तपाईँको चाहिँ जुन जाने बेलामा चाहिँ फर्मल ड्रेस पनि तपाईँको निकै नै इम्पोर्टेन्ट हुन्छ स्किल टेस्टमा जाने बेलामा। र अर्को कुरा चाहिँ तपाईँले कानमा टप लगाउनु भएको छ छैन, तपाईँले चाहिँ दारी झुङ्गा काट्नु भएको छ छैन, अनि तपाईँले चाहिँ जुन हेयर स्टाइलहरू तपाईँको चाहिँ राम्रो छ छैन। सिम्पल रूपमा चाहिँ तपाईँले एउटा जुन सामान्य खालको कामदार अथवा चाहिँ एउटा इन्टरभ्यू दिन जाने खालको भएर तपाईँ जानु होला। त्यसो गर्नुभयो भने तपाईँको नम्बरमा चाहिँ खासै कम नहोला। यदि तपाईँको कुनै नटबोल्टहरू बिग्रियो भने अथवा चाहिँ पिनहरू बिग्रियो भने दुई तिनवटा अथवा त्यति अलि चार पाँचवटै बिग्रियो भने चाहिँ त्यसमा चाहिँ तपाईँको सबै नम्बर पनि काटिन सक्ने हुन्छ। किनकि यो हाम्रो गएको फर्स्ट सिफ्टको स्किल टेस्टमा चाहिँ एउटा नटबोल्ट खसेको साथीहरूको पनि कतिको 10 नम्बर, कसैको 15, कसैको 20 नम्बर काटिएको थियो। त्यसैले तपाईँले चाहिँ ढुक्क भरिदिनु होला, नटबोल्टहरू खस्ला अथवा चाहिँ पिनहरू एक्सचेन्ज होला अनि रिङहरू माथि माथि ओरिएला, त्यसमा पनि तपाईँले राम्रोसँग ध्यान दिनु होला। यदि तपाईँहरूले हाइट वेटको बारेमा चिन्ता लिनुभएको छ भने त्यसमा पनि चिन्ता लिनु पर्दैन। र अर्को कुरा जुन यो हाम्रो इस्यु सम्बन्धी कुरा छ, यो इस्यु हुने कुरामा चाहिँ तपाईँले जुन स्किल टेस्टमा नम्बर कति ल्याउनु भएको छ त, अनि तपाईँले चाहिँ जुन इक्जाममा नम्बर कति ल्याउनु भएको छ त, इक्जाम र स्किल टेस्ट दुवै गरेर चाहिँ तपाईँको सबभन्दा धेरै नम्बर छ भने तपाईँ मेडिकलमा पहिलो दिन पर्नुहुनेछ। तपाईँको यदि कम छ भने सिरियल बाई चाहिँ तपाईँ दोस्रो दिन तेस्रो दिन तपाईँ पर्नुहुनेछ। त्यसैले तपाईँले चाहिँ इक्जाममा राम्रो नम्बर ल्याउनु भएको छ भने स्किल टेस्टमा पनि निकै नै राम्रो गर्ने तपाईँले प्रयास गर्नुहोला र त्यही अनुसार चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। र तपाईँले चाहिँ राम्रो नम्बर ल्याउनु भयो भने तपाईँको मेडिकल पनि फर्स्ट दिनमा पर्छ र तपाईँको मेडिकल फर्स्ट दिन पर्यो भने चाहिँ तपाईँको जुन फर्स्ट दिन अथवा सेकेन्ड दिन पर्यो भने चाहिँ तपाईँको जुन जब एप्लिकेसन फर्म भर्ने हुन्छ त्यति बेला चाहिँ तपाईँको रिपोर्ट आइसक्यो भने तपाईँले चाहिँ भरपर्दो र विश्वासिलो ठाउँमा गएर तपाईँले जब एप्लिकेसन फर्म भर्नुहोला। र जब एप्लिकेसन फर्म भर्ने बेलामा चाहिँ जब तपाईँको जब एप्लिकेसन फर्म खुलेको हुन्छ, राति 12 बजे सर्भर खुलेको हुन्छ, त्यति बेलै तपाईँले गएर भर्नुभयो भने तपाईँको चाहिँ इस्यु हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले चाहिँ तपाईँले ढिला नगरी आफ्नो समयको मध्यनजर गर्दै तपाईँले यदि मेडिकल गरेको रिपोर्ट आइसकेको छ भने तपाईँले नजिकैको भरपर्दो साइबरमा गएर तपाईँले जुन जब एप्लिकेसन फर्म भर्नुभयो भने तपाईँको इस्यु हुन सक्ने अथवा चाहिँ छिटो अरूको भन्दा चाहिँ छिटो इस्यु हुन सक्ने सम्भावना धेरै हुन्छ। र तपाईँले चाहिँ जब एप्लिकेसन फर्म भर्दै गर्दा कतै मिस्टेक हुने हो कि भन्ने तपाईँलाई तनाव लाग्छ भने त्यसमा पनि तपाईँले तनाव लिनु पर्दैन, किनभने तपाईँको फोटोहरूमा मिस्टेक चाहिँ हुन भएन र अरू कुराहरूमा स्पेलिङहरूमा मिस्टेक भयो भने तपाईँ स्वयं आफै नै तपाईँले सच्याउन मिल्ने हुन्छ। 2-3 दिन तपाईँले चाहिँ सच्याउन मिल्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ टेन्सन गर्नु पर्दैन। अनि अर्को कुरा चाहिँ अब यो दोस्रो स्किल टेस्ट गरिरहनु भएको छ, उहाँले चाहिँ इस्यु भेट्नुहुन्छ कि भेट्नु हुँदैन त? यदि हुन त उताबाट चाह्यो भने चाहिँ तपाईँले 100% भेट्नुहुन्छ र अझै चाहिँ एक महिनाको समय, फुल्ली एक महिना समय बाँकी रहेको छ र हाम्रो चाहिँ जम्मा 15-20 दिन हुँदाहुँदै पनि स्किल टेस्ट मेडिकल सबै सकिएर हाम्रो पनि इस्यु भेटाएको थियो। र तपाईँहरूको पनि यदि त्यस्तो इस्यु नै भेटाउने गरेर तपाईँको राख्न सक्छ जहाँसम्म यदि तपाईँको चाहिँ त्यस्तो सम्भावना भयो भने मेडिकलहरू अथवा चाहिँ स्किल टेस्टको समय कम छ भने तपाईँ बुझ्नुहोस् कि तपाईँ चाहिँ अहिले आउने इस्युमा चाहिँ तपाईँ पर्नुहुनेछ। र तपाईँ स्किल टेस्ट चाहिँ गर्दै गर्दा तपाईँ इस्युमा पर्नको लागि तपाईँले निकै मिहिनेत गर्नुहोस्, केही पनि बिगार्दैन भन्ने एउटा मानसिक रूपमा चाहिँ तपाईँले योजना बनाउनुहोस्, निर्धारण गर्नुहोस्। अनि तपाईँको चाहिँ जब स्किल टेस्ट राम्रो भयो भने, मेडिकल राम्रो भयो भने र तपाईँको नम्बर पहिला पनि राम्रो छ भने तपाईँले जब मेडिकल गर्दा फर्स्ट दिनमा पर्नुभयो भने रिपोर्ट पनि छिटो नै आउँछ र तपाईँले रिपोर्ट छिटो आयो भने तपाईँले जब एप्लिकेसन फर्म पनि छिटो भर्नुहुन्छ। र तपाईँको जब एप्लिकेसन फर्म छिटो भर्नुभयो भने तपाईँको चाहिँ जुन फाइल डकुमेन्ट सेन्ड पनि छिटो नै हुन्छ र डकुमेन्ट सेन्ड भइसकेपछि एप्रुभको काम पनि छिटो हुन्छ र एप्रुभ काम भयो भने चाहिँ अथवा चाहिँ मेडिएसन अथवा चाहिँ इस्यु हुने सम्भावना पनि धेरै हुन्छ। त्यसैले चाहिँ तपाईँले जब एप्लिकेसन फर्म भरेको रातिपल्ट अथवा चाहिँ जुन 12 बजे हुन्छ त्यति बेला नै तपाईँले फर्म भर्नुभयो भने 12 बजे 1 बजेसम्म भर्नुभयो भने तपाईँको अरूभन्दा चाहिँ अरू साथीहरू तपाईँको चाहिँ प्रतिस्पर्धी साथीहरूभन्दा छिटो नै तपाईँको इस्यु हुन सक्ने सम्भावना धेरै हुन्छ। र यसो भन्दै गर्दा जब तपाईँले अहिले चाहिँ इस्यु भेटाउनु भयो भने अब तपाईँहरूको इस्यु कसरी हुन्छ त र पहिलाको साथीहरूको इस्यु कसरी हुन्छ त र यो कुरामा चाहिँ छलफल गर्न चाहन्छु। र तपाईँहरूको चाहिँ अब आउने इस्यु भेटाउनु भयो भने तपाईँहरू चाहिँ सिरियल बाई हुन्छ, तपाईँहरूले पहिला कसले भर्यो अनि तपाईँको चाहिँ पहिला चाहिँ सेन्ड कसको भयो, एप्रुभ कसको भयो, त्यो अनुसार चाहिँ सेकेन्ड सिफ्टवालाको तपाईँहरूको इस्यु हुन्छ। र हाम्रो चाहिँ जुन यसभन्दा पहिलो पटक अथवा फर्स्ट सिफ्ट अथवा चाहिँ 2022 को 23का साथीहरूको चाहिँ रेन्डमली हुन्छ। यो हाम्रो फर्स्ट सिफ्टवालाको पनि रेन्डमली हुन सक्ने सम्भावना धेरै छ। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु र यस्तै यस्तै भिडियो हेर्नको लागि, यस्तै यस्तै जानकारीमूलक सूचनामूलक भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपाललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशावादी मन लिएर तपाईँको दिन सुख रहोस् र तपाईँको स्किल टेस्ट सम्बन्धी सम्पूर्ण कुराहरू राम्रो होस् र तपाईँको मेडिकल सम्बन्धी कुराहरू पनि राम्रो भई तपाईँको जुन कोरिया सम्बन्धी अथवा चाहिँ कोरियन भाषा अथवा चाहिँ कोरिया जाने एउटा सपना छ त्यो सपना तपाईँको छिटो नै पुरा होस् भन्दै म यस भिडियोदेखि बिदा हुन चाहन्छु। हस्त 감사합니다।